बजेटको निर्माणको क्रम छ। सुरुमै म के बताउन चाहन्छु भने यसपटक बजेट निर्माण अलि समावेशी खालको र अलि वस्तुपरक बनाउने प्रयास भएको छ। सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा गत वर्ष हाउसमा नै प्रतिबद्धता व्यक्त गरिएको थियो कि हामी आगामी वर्षको बजेट निर्माणलाई समावेशी बनाउँछौँ र यसलाई अलि पारदर्शी पनि बनाउँछौँ, सहभागितामूलक बनाउँछौँ र साँच्चीकै वस्तुपरक खालको बनाउँछौँ भन्ने थियो। र अहिले 3 महिना पहिले नै बजेटको विनियोजनका सिद्धान्त र प्राथमिकतामाथि छलफल हाउसमा भएर त्यसका आवश्यक सुझावहरू पनि आइसकेका छन्। त्यसलाई सरकारको नीति तथा कार्यक्रमसँग नबाजिने गरी लैजाने कोसिस भइरहेको छ। त्यसपछि आउने मौद्रिक नीतिसँग यसलाई मिलाएर लाने। गत वर्ष अलिकति विडम्बना जस्तो पनि सार्वजनिक टिप्पणीहरू भए। कुनै राष्ट्रिय दल विशेषको नजिकबाट नीति कार्यक्रम, अर्कोबाट चाहिँ बजेट या त्यसपछि चाहिँ मौद्रिक नीति अलि अर्को आस्थाबाट जस्तो टिप्पणीहरू गरिए। यो हाम्रो कमजोरी पक्ष हो, सायद त्यसो त भएन, तर पनि हाम्रा कैयौँ व्यवस्थापकीय कमजोरीहरू र यो तिनैवटा नीतिहरूलाई, कार्यक्रमहरूलाई एकीकृत ढङ्गले लैजान नसक्दा त्यस्ता टिप्पणीहरू पनि सुन्नु पर्यो। यसलाई सच्याउन यस वर्ष सच्याउने प्रयत्नहरू भइसकेका छन् र नीति कार्यक्रमको तयारी, त्यसमा पनि आवश्यक सुझावहरू, विमर्शहरू भइरहेका छन्। बजेट निर्माणको प्रक्रियाहरू पछि आउने मौद्रिक नीतिसँग तारतम्य मिल्ने या बजेटसँग, वित्तीय नीतिसँग मौद्रिक नीति पनि तारतम्य मिलाउने गरी सँगसँगै खालको हामी प्रयास गरिरहेका छौँ। हामी त्यसमा सफल हुन्छौँ भन्ने म यहाँहरूसँग राख्न चाहन्छु। यस सङ्गठनसँग मेरो लामो सङ्गत हो। यस अगाडि पनि दुईवटा कार्यक्रमहरूमा यस्तै खालको महत्त्वपूर्ण विषयका विमर्शहरूमा गत वर्षहरूमा म सहभागी भएको छु। र आज यो कार्यक्रमको सिलसिलामा जसरी धेरै मेहनत गरेर एउटा पेपर प्रस्तुत गर्नुभएको छ, त्यसले आगामी बजेट तर्जुमा गर्ने क्रममा निकै महत्त्वपूर्ण सहयोग पुग्छ भन्ने मलाई विश्वास छ। आजै मात्रै मैले वीरगञ्ज, जहाँबाट 40% हाम्रो रेभेन्यूको चाहिँ मुख्य केन्द्र वीरगञ्ज रहेको छ, त्यहाँ चाहिँ म आज 3 घन्टा करिब 4 घन्टा नै निजी क्षेत्रका साथीहरूसँग सघन पूर्व बजेट छलफल गरेर आएको छु। धेरै महत्त्वपूर्ण सुझावहरू हाम्रो अर्थतन्त्रले बेहोरिराखेका कठिनाइहरूको बारेमा आएका छन् र यो बौद्धिक लेभलको यो विमर्शले निश्चय पनि हामीलाई थप दिशानिर्देश गर्नेछ र हामीलाई वस्तुपरक बजेट बनाउन सहयोग पुर्याउनेछ। निश्चय पनि यहाँहरूले धेरै मेहनत गरेर तथ्याङ्कहरू केलाउनु भएको छ। म यही पेपरमाथिको कुरा गर्दा पनि मैले अध्यक्षजीलाई मञ्चमै पनि मैले भने, केही दिन अगाडि विश्व ब्याङ्कले साउथ एसिया र नेपालको केही अपडेटहरू प्रकाशित गरेको छ। म त्यो कार्यक्रममा पनि सहभागी थिएँ। त्यहाँ 3.3 को यो वर्षको ग्रोथ रेट हुनेछ, ग्रोथ हुनेछ भनेर प्रक्षेपण गरेको छ। यहाँ हाम्रो त्योभन्दा अलिकति कन्जर्भेटिभ खालको 3.09 भनेपछि अलिक कम जस्तो। र मेरो मित्र पूर्व अर्थमन्त्रीसँग मञ्चमै डाक्टर युवराज खतिवडासँग यसपटक विश्व ब्याङ्कले अलिकति प्रगतिशील खालको अनुमान प्रस्तुत गर्यो भन्दा उहाँले पनि आफ्नो अनुभव सुनाउनु भयो कि विश्व ब्याङ्कले सामान्यतया वास्तविक हाम्रो ग्रोथभन्दा 1% हाराहारीमा कम प्रक्षेपण गर्दै आएको विगत छ, तर यसपटक 3.3 भन्दा राम्रै हो, प्रगतिशील ढङ्गले नै गरेको छ अथवा अलि रियलिस्टिक ढङ्गले गरेको छ भन्नुभयो। र उहाँले यहाँ मञ्चमा प्रस्तुत गर्दा पनि 4%को हाराहारी 3.5 4सम्म त पुग्छ कि भन्ने सकारात्मक टिप्पणी गर्नुभयो। त्यसले मलाई पनि व्यक्तिगत रूपले हौसला दिएको छ। यो वरिपरि अलि वस्तुगत हो कि 4% भन्दा माथि पुर्याउने अझै 3 महिनाको मेहनत गर्नुपर्ने एउटा हौसला मिलेको छ। र यहाँहरूको अनुमान 3.09लाई सकारात्मक रूपले यसलाई चाहिँ अलिक कन्जर्भेटिभ भयो भन्ने पुष्टि गर्ने मैले मेरो प्रयत्न गर्नेछु। यो मेरो कोसिस हुनेछ र यसमा धेरै मेहनत गर्नुभएको हुनाले यहाँहरूको अनुमानलाई मैले धेरै च्यालेन्ज गर्न खोजेको होइन। यसरी नै अहिले हामीले हाम्रो अर्थतन्त्रको कुरा गर्दा कहाँनिर केन्द्रित हुने भन्ने कुरा सायद धेरै बहस गरेका छौँ। कसैले कृषि भन्छौँ, कसैले पर्यटन भन्छौँ, कसैले जलविद्युत अथवा ऊर्जा क्षेत्रका कुरा गर्छौँ, कसैले हालसालै IT sector पनि, आइसिटी सेक्टर पनि हामीले प्राथमिकतामा राखेका छौँ। अरू चाहिँ खास गरी औद्योगिक क्षेत्रका, खास गरी खानीजन्य उद्योगहरूमा हामी अलि प्राथमिकताहरू हामीले भन्दै आएका छौँ। र हाम्रो भू अवस्थितिमा र हाम्रा प्राकृतिक स्रोत साधनहरूमा र हाम्रा जनशक्तिहरू के छन् त्यसको आधारमा हाम्रा प्राथमिकताहरू सायद निर्धारण गर्न अझै पनि सकिराखेका छैनौँ कि जस्तो मलाई बेला बेला लाग्ने गर्छ। म विज्ञ होइन, यहाँहरू नै विज्ञ हुनुहुन्छ, धेरै यहाँहरूको विज्ञता विद्वता हामीले त्यसबाट लाभान्वित भएका छौँ। यसमा विचार गर्नुहुने नै छ भन्ने लाग्छ। एउटा सन्दर्भमा ली क्वान युले सिङ्गापुरको विकासको बारेमा आफ्नो बायोग्राफीमा चर्चा गर्दा धेरै मान्छे ताइवानी मित्रहरूसँग सहयोग लिएका प्रारम्भिक दिनहरूमा एउटा माछा मार्ने गाउँ थियो, त्यसलाई विकास गर्नलाई सहयोग मार्दा के गर्ने भन्दा माछा मार्ने गाउँ हो, त्यसलाई विकास गर्नलाई माछा मार्ने हुक सम्बन्धी उद्योग खोल्ने, त्यसले 20-22 हजार रोजगारी सिर्जना भयो, तर मेरो आवश्यकता पुरा भएन। मैले यस्तै दुनियाँ चहार्दै विज्ञहरू खोज्दै हिँड्ने क्रममा अमेरिका पुगेँ, त्यहाँका मित्रहरूसँग अन्तर्क्रिया गरेँ। त्यस क्रममा तिम्रो देशको अवस्थिति अनुसार केही चाहिँ त्यस्ता कुराहरू खोज जसले तिम्रो देशलाई तीव्र गतिमा विकास गर्न सक्छ, गराउन सक्छ भन्दै एकजना मित्रले सुझाव दिए कि अहिले चाहिँ पूर्व जहाँ जहाँ जुन अवस्थितिमा छ सिङ्गापुर, त्यो अवस्थितिमा हेर्दा अहिले वित्तीय केन्द्र पश्चिमतिर छ, लन्डनमा छ, न्युयोर्कमा छ या यस्तै पश्चिमतिर छ, जहाँ चाहिँ आर्थिक केन्द्र, आर्थिक गतिविधि हुन्छ। त्यसलाई अवस्थितिलाई हेर्दा तिम्रो आफ्नो अवस्थितिले सायद कहीँ न कहीँ वित्तीय क्षेत्रमा तिमीले हात हाल्नुपर्ने हुन्छ कि पश्चिमतिर रात पर्दै गर्दा तिम्रो देशमा चाहिँ तिम्रो अवस्थितिमा उज्यालो हुन्छ। र त्यस्ता फाइनेन्सियल सेक्टरहरू, त्यस्ता उहरू चाहिँ कि त्यो क्षेत्र चाहिँ तिम्रो लागि उपयुक्त हुन सक्छ कि पश्चिमकाहरूले त्यहाँ लगानी गर्न सकुन् र 24 घन्टा काम गर्न सकुन् त्यो काम भन्ने एउटा चाहिँ सुझाव दिएपछि म त्यसमा मन्थन गरेँ। पछि गर्दा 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 म सिङ्गापुरलाई एउटा चाहिँ वित्तीय केन्द्रको रूपमा विकास गर्ने सोचेँ, त्यतातिर लागेँ। अन्ततः त्यसले चाहिँ सिङ्गापुरलाई यो रूपमा ल्यायो भनेर उहाँले आफ्नो बायोग्राफीमा भन्नुभएको छ। त्यो कुरोले मलाई एउटा अनुभवजन्य रूपले मलाई प्रभाव पारेको छ कि हामी हाम्रो देशको अवस्थितिले, हाम्रो विकासको अवस्थितिले हाम्रो कहाँनिर प्राथमिकता दिने भन्ने कुरा सायद हाम्रो चाहिँ वस्तुगत हुन सक्छ भन्ने मलाई लाग्छ। पछिल्लो समयमा यो तथ्याङ्कले पनि देखाएको दुईवटा क्षेत्र चाहिँ हाम्रो लागि प्रतिस्पर्धात्मक रहेछ। एउटा क्षेत्र ऊर्जाको क्षेत्र, जहाँ अहिले सबैतिर मन्दी रहेको अथवा अलि स्लो डाउनको अवस्था, शिथिलता रहेको अवस्थामा पनि 16% भन्दा बढी ग्रोथ रेट देखिरहेको छु तथ्याङ्कले। र अहिले यो वर्ष मात्रै पनि 16 अर्ब बराबरको हामीले विद्युत निर्यात गरेका छौँ। यद्यपि हामी वेट सिजनका 4-5 महिना मात्रै गरिरहेका छौँ। 16 अर्बको 500देखि 550 मेगावाट निर्यात गरिरहेका छौँ। यसलाई 12 महिना गर्दा 30देखि 40 अर्बको हामी निर्यात गर्न सक्दा रहेछौँ। र यसलाई हामीले भर्खरै भारतसँग भएको सहमति अनुसार 10,000 मेगावाट पुर्यायौँ भने कति हुन सक्ला भन्दा 5-6 खर्बको, 500देखि 600 अर्बको चाहिँ विद्युत निर्यात गर्न सक्छौँ। त्यो पनि हामीले उपयोग गरेर खास गरी वेट सिजनमा अलिक बढी चाहिँ हामी निर्यात गऱ्यौँ भने पनि 5-6 खर्बको चाहिँ अहिलेको के अरे हामीसँग अवसर अथवा बजार रहेछ। भारत मात्रै होइन, बङ्गलादेशसम्म पनि हामी बजार चाहिँ पाएका छौँ। अहिले 40 मेगावाट बङ्गलादेशमा बेच्नको लागि सम्झौता पनि भइसकेको छ भारतीय मार्गबाट। भन्दा यो हामीले ठिकै ठाउँमा चाहिँ हामीले यसमा हात हालेका छौँ भन्ने देखिन्छ। पूर्व गभर्नर पनि अर्थमन्त्री पनि डाक्टर युवराज खतिवडासँग मैले पहिलो कार्यकालमा काम गर्ने मौका मिले। उहाँ लगायतका थुप्रै मित्रहरूले राष्ट्र ब्याङ्कमा पनि पर्याप्त सुधारहरू गर्नुभएको छ कि ब्याङ्कहरूलाई, कमर्सियल ब्याङ्कहरूलाई हाइड्रो सेक्टरमा लगानी गर्न 10% 12%सम्म पनि त्यो क्षेत्रमा लगानी गर्न प्रेरित गर्ने एकातिर। अर्कोतिर 2065 सालको पहिलो गणतान्त्रिक सरकारले आफ्नो बजेट मार्फत के घोषणा गर्यो भने हाइड्रो सेक्टरमा स्रोत खोजिँदैन, जस्तोसुकै स्रोत होस् लिएर आउनुहोस्। 10 वर्षसम्म कुनै पनि इन्कम ट्याक्स लाग्दैन, अर्को 5 वर्ष 50% छुट दिइन्छ, यो घोषणा गर्यो। अहिले लगातार 16 वर्ष त्यो नीतिले निरन्तरता पाएको छ र अहिले यो रिजल्ट आएको हो, रातारात आएको कुरा होइन। भन्दा सरकार परिवर्तन हुन सक्छ, नेतृत्व परिवर्तन भइराख्न सक्छ व्यक्तिहरू, तर नीतिको निरन्तरता चाहिँदो रहेछ भन्ने कुरा यसले देखाउँछ। अर्को यस्तो अवस्थामा पनि अलिकति निर्माण क्षेत्रमा चाहिँ केही स्लो डाउन, स्ल्याकनेस भन्ने यहाँ चर्चा भयो, अवश्य पनि हो। हामीले पुँजीगत खर्च सरकारले गर्न सकेका छैन, तिनै तहका सरकारले, त्यो सही कुरा हो। त्यसमा सरकारको कमजोरी छ, राजनीतिक नेतृत्वले त्यसमा जिम्मा लिनुपर्छ, प्रशासनिक नेतृत्वले जिम्मा लिन्छ, कसैलाई आरोप लाउन मिल्दैन। तर फेरि त्यो क्षेत्रमा के खास गरी 15-16 वर्ष पहिलेको पहिलो गणतान्त्रिक सरकारको एउटा नीतिका कारणले हामी चाहिँ निर्माणजन्य उद्योगहरू, खास गरी सिमेन्ट उद्योगमा हामीले आत्मनिर्भरता हासिल गर्यौँ। यो वर्ष 2-3 अर्बको सिमेन्ट पनि निर्यात भएको छ। के कारणले भन्दा त्यतिखेर दुईवटा नीति लियो सरकारले कि सिमेन्टको लागि चाहिँ उद्योगसम्म विद्युत सरकारले पुर्याउने, खानीसम्म सरकारले बाटो पुर्याउने। यो नीति 16 वर्षदेखि निरन्तरता छ, जसका कारणले हामी ठुलो मात्रामा सिमेन्ट आयात गर्थ्यौँ, नेपालमै बनाए पनि क्लिङ्कर ल्याएर निर्माण गर्थ्यौँ। आज हामी क्लिङ्कर निर्यात गर्छौँ, हामी चाहिँ सिमेन्टकै पनि निर्यात गरिरहेका छौँ। 16 वर्षदेखि नीतिको निरन्तरता छ। यस्तै केही ठाउँहरूमा नीतिगत निरन्तरताहरू छ र हामीले राम्रो पनि गरेका छौँ, राम्रो पनि। त्यसै गरी सरकार, विगतका सरकारदेखि अहिलेसम्म हाम्रो सम्भावना भएको यो डेटाले पनि देखाउँछ कि पर्यटन क्षेत्र हो भन्ने कुरा स्पष्ट देखाउँछ कि 19% वृद्धि देखाउँछ। यो तथ्याङ्क मिल्छ, प्राथमिकता मिल्छ र अहिले ग्रोथ पनि देखाइरहेको छ कि अहिले एउटा आँकडा हेर्दा ठ्याक्कै सन् 2019मा कोभिडको अलिकति अगाडि चिनिया पर्यटकहरू 15 करोड बाहिर निस्केका रहेछन्, चीन बाहिर भ्रमणको लागि, र अहिले आँकडा हेर्दा 10 करोड हाराहारी देखिन्छ। अहिले पनि भारत जहाँ अहिले मध्यम वर्ग तीव्र गतिमा बढिरहेको छ, जहाँ त यो वर्ष 5 करोड भारतीयहरू बाहिर निस्किन्छन् भनेको छ। यो हाम्रो लागि त ठुलो अवसर हो नि त, हाम्रो लागि छिमेकमै यो अवसर छ र हाम्रो पर्यटन क्षेत्र बिस्तारै बढी पनि राखेको छ। र यहाँ हाम्रो यस्तो शिथिलताको बेला पनि 19%ले खास गरी पर्यटन र त्यसमध्ये लजिङ फुडिङतिर अलिकति त्यसमा चाहिँ वृद्धि देखिन्छ भन्दा यो असाध्यै सकारात्मक क्षेत्र हो, हामीले प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र हो भन्ने देखाउँछ। यो कुरा चाहिँ सही नै कुरा छ र हाम्रो लगानी पनि त्यतातिर प्रवर्धन भइरहेको छ र यो क्षेत्र हामी छिमेकका दुवै छिमेकको अवसर पनि लिन सक्छौँ र प्रतिस्पर्धा पनि गर्न सक्दा रहेछौँ भन्ने यसले देखाउँछ। उपस्थित मित्रहरू, विद्वत वर्ग, कि यसरी हेर्दा चाहिँ हामी हाम्रो अवस्थितिले अर्को एकदम सम्भावित क्षेत्र के देखाएको छ भने IT क्षेत्र देखाएको छ। यो वर्ष 68 अर्ब बराबरको उत्पादन या सेवाहरू, वस्तु या सेवा चाहिँ हामीले निर्यात गरेका छौँ। र अर्को अनौपचारिक अध्ययनले के देखाइरहेको छ, यो अझ बढी छ, झन्डै 1.5 खर्ब जतिको, 1 खर्ब 50 अर्ब जतिको निर्यात भएको छ यो वर्ष। त्योसम्म देखाउँछ अध्ययन, अनौपचारिक अध्ययनहरूले। र एउटा अध्ययनले के देखाउँछ भने आगामी 5 वर्षमा लगातार हामी 5 खर्ब बराबरको आइटीका सेवा र उत्पादनहरू या वस्तुहरू हामी निर्यात गर्न सक्ने तथ्याङ्क देखिन्छ। वार्षिक 10,000 विद्यार्थीहरू जनशक्ति आउँछ यो क्षेत्रमा, वार्षिक 10,000। र अघि एउटा हाम्रो नकारात्मक कुरो जे देखायौँ कि हाम्रा युवाहरू पलायन भयो, तर हामीले नेपाली डायस्पोरालाई जोड्न सक्यौँ भने बिस्तारै जोडिरहेछ। नकारात्मक रूपले अघि एउटा उदाहरण पनि भयो कि चाहिँ अमेरिकाबाट लगानी आएको, त्यसमाथि के ट्याक्स उसले चाहिँ अनुसन्धान मुद्दा गरे भन्ने त्यो कुरोमा हामी गम्भीर छौँ। अहिले म अदालतमा गइरहेको हुनाले त्यसबारे धेरै हामी चर्चा गर्न सायद सक्दैनौँ। तर हामी IT क्षेत्र अहिले हाम्रो प्राथमिकता हुनुपर्छ। हाम्रो देशको अवस्थितिले सायद यो सबभन्दा उपयुक्त प्राथमिकता क्षेत्र हुनसक्छ। जसरी मैले ली क्वान युको सन्दर्भ किन उल्लेख गरेँ सिङ्गापुरको भन्दा, हामीलाई चाहिँ उत्पादनमूलक चाहिँ उसमा जाँदा प्रतिस्पर्धी हाम्रो औद्योगिक क्षेत्र बन्न सक्छ भन्दैन, खास खास क्षेत्रमा बन्न सक्छ, तर विशाल उत्पादनको चाहिँ विश्वकै केन्द्रको रूपमा चीन र भारत छ भने हामीले त्योसँग प्रतिस्पर्धा गर्न सक्ने एकदम कम क्षेत्रहरू छन्, अवश्य पनि हो। यो विद्वत वर्गले त्यो बुझेको छ, तपाईँ हामीले व्यवहारिक रूपले पनि बुझेका छौँ भन्दा हामी ल्यान्डलक पनि छौँ, हामीलाई पोर्ट खोज्नु पर्यो, कहाँबाट जानु पर्यो, दुनियाँ त्यो सबै कुरा मिल्नु पनि पर्यो। त्यो अवस्थामा सायद IT sector जसलाई हामीले कुनै पोर्ट नचाहिने, कुनै भन्सारमा जानु नपर्ने, कहीँ कुनै कसैको सहयोग लिनु नपर्ने क्षेत्र त्यो असाध्यै पोटेन्सियल हुनसक्छ, देखिराखेको छ।
जहाँ हाम्रो बाहिर गएका चाहिँ जनशक्ति ब्रेन ड्रेन भनिरहेको छ त्यसलाई यसमा जोड्न सक्छौँ। त्यसै गरी बाहिर अध्ययनको लागि गएको जनशक्तिलाई यसमा ल्याएर केही लगानी यसमा के अरे हामी प्राथमिकता दियौँ भने केही लगानी पनि यसमा आइरहेको छ। हामीले पनि यसमा चाहिँ पूर्वाधारहरूमा लगानी गर्न सक्यौँ भने यो क्षेत्र असाध्यै सम्भाव्यको क्षेत्र देखिएको छ। आगामी बजेटले पनि सायद त्यसमा प्राथमिकता दिनुपर्छ भन्ने तथ्यहरूले देखाएको छ। यहाँ तपाईँहरूको प्रस्तुतिले पनि त्यो देखाएको छ। त्यसै गरी कृषि जहाँ हाम्रो दुई तिहाई जनशक्ति छ त्यसलाई आधुनिक गर्ने, कमसेकम त्यसलाई व्यावसायिक गर्ने, कृषि र कृषिजन्य उद्योगहरूसँग त्यसलाई जोड्ने, त्यसो गर्न सकियो भने अहिले पनि 3 खर्बभन्दा बढीको खाद्यजन्य के अरे कृषिजन्य चिजहरू उत्पादनहरू आयात गरिरहेको कुरोमा कि एउटा कुरा चाहिँ केही दिन अगाडि एकजना विद्वान साथीसँग कुरा भइराख्दा विभिन्न ठाउँहरूको अनुभव गर्दै भारतको अनुभव बताउँदै कहाँ लगानी गर्ने, कहाँ आफूले अलि जोड गर्ने भन्दा अरू केही जानिएन भने पनि के बढी चाहिँ आयात भइरहेछ त्योमा गरे पनि मार्केट त यसै पनि रहेछ भन्दै हुनुहुन्थ्यो। अरू धेरै यहाँहरू जस्तो सैद्धान्तिक ज्ञान ममा नभए पनि, विज्ञता नभए पनि यसो अनुभवजन्य यहाँहरूकै सङ्गतबाट आएको मलाई पनि ज्ञान कि कृषिमा त्यत्रो 3 खर्बभन्दा बढीको आयात गर्दैछौँ भने कहीँ न कहीँ अलिकति प्रतिस्थापन गर्न सक्यौँ भने र त्यसै गरी कृषिजन्य उत्पादनसँग केही प्रोसेसिङ उद्योग, केही उद्योगहरू जोड्न सक्यौँ भने पक्का पनि लाखौँ लाख हाम्रो जनशक्ति त्यहाँ छ, त्यहाँबाट अलिकति माथि उठाउन सक्ने, रोजगारी र स्वरोजगार सिर्जना गर्न सक्ने ठाउँ यो नै हो। त्यसो हेर्दा यो क्षेत्रहरू जसै आँकडाहरूले पनि सकारात्मक प्रतिस्पर्धी क्षेत्र देखाइरहेको छ, त्यो क्षेत्रमा आगामी बजेटमा पक्का पनि हामी चाहिँ जोड गर्ने कोसिस गर्नेछौँ। थुप्रै आँकडाहरूले यहाँहरूले राख्नुभयो, चिन्ता पनि व्यक्त गर्नुभयो, हामी सबैको चिन्ताको विषय हो। एकातिर राजस्व हामीले यति धेरै माथि अनुमान गरिदिने कि त्यो असम्भव जस्तै हुने, अहिले यही वर्ष पनि 41% राजस्वको वृद्धि त्यो असम्भव जस्तै कुरा पहिले किन त्यसो गर्यो भन्दा मैले आलोचनाको रूपमा होइन, पक्का पनि पूर्ववर्ती अर्थमन्त्रीलाई स्रोतको चाप पर्यो, कहाँ त भन्दा त्यसै अनुमान गरिदिने, त्यो अनुमान गरेर चाहिँ कार्यालयहरूमा जाने, कार्यालयहरूले जसरी पनि त्यो टार्गेट मिट गर्नुपर्ने, अनि त्यसले चाहिँ निजी क्षेत्रमा उद्यमी व्यवसायहरूमा एक खालको दबाब जस्तो बन्ने यो खालको अवश्य पनि छ। त्यो कुरा हामी सुधार्छौँ, सुधार्नै पर्छ। हाम्रो अब अहिलेको साइज अफ इकोनोमी जो भन्ने गर्छौँ त्यसले चाहिँ हुने भनेको 20 देखि 25% वार्षिक रेभिन्यू ग्रोथ भयो भने असाध्यै ठुलो कुरा हुन्छ, नत्र 15 र 20 को बिचमा हुँदा पनि राम्रो नै हुन्छ। तर हामी एकैसाथ 41% अनुमान गर्छौँ, त्यो सम्भव नै थिएन। अर्थमन्त्रीका बाध्यताहरू पनि छन् कि केही कार्यक्रमहरू राख्नुपर्ने, त्यसमा नउठ्ने खालको स्रोत पनि त्यहाँ राख्नुपर्ने, या नआउने वैदेशिक चाहिँ सहायतालाई पनि राखेर मोटामोटी चाहिँ आफ्नो एकाउन्ट सिस्टमलाई मिलाउने जस्तो त्यस्तो खालको बाध्यताहरू अवश्य पनि छन्। त्यो कुरालाई हामी सुधार गरेर वस्तुपरक बनाउने हाम्रो कोसिस हुन्छ। यहाँको यो सुझावले त्यो बताउँछ। त्यसो गर्दा अहिले पनि 18 खर्बको सिलिङ त्यो चाहिँ बाहिर गएको यहाँहरूलाई पनि थाहा छ कि योजना आयोगले त्यसमा पनि पुग्दो छैन भन्ने छ। किन पुग्दो छैन भने गत वर्षभन्दा यस वर्ष ऋण तथा सावा भुक्तानी गर्ने दायित्व 1 खर्ब 3 अर्ब, 1 खर्ब 4 अर्बले बढेको छ यो वर्ष थप। गत वर्ष 3 खर्बभन्दा बढी हाम्रो दायित्व थियो, यस वर्ष 1 खर्ब थपेर 4 खर्ब 4.25 खर्ब हाम्रो सावा तथा ऋण नै भुक्तानी गर्नुपर्ने छ। एकातिर गत वर्ष 17 खर्ब थियो, अहिले 18 खर्ब, त्यो दायित्व तिर्न नै नपुग्ने खालको छ। गत वर्षभन्दा अहिले 6-7% हामी चाहिँ अहिले चाहिँ मुद्रास्फीति छ भन्दा गत वर्षको 3 खर्ब प्लसको पुँजीगत के अरे विनियोजन नै यसबाट धान्ने अवस्था छैन। तर हामीले विनियोजन गर्न सक्ने त्योभन्दा चाहिँ कुनै क्षेत्र छैन, अलिकति स्पेस छैन भन्दा यो अप्ठ्याराहरू छन्, अवश्य पनि अप्ठ्याराहरू छन्। तर यो भित्र चाहिँ हामी अप्ठ्याराभित्र नै हामीले आफ्नो के अरे विनियोजन कुशलता देखाउनु पर्ने र त्यसबाट एउटा आशा जगाउनु पर्ने, कति बजेटै नचाहिने नीतिगत सुधारहरू गरेर लगानी मैत्री वातावरण, व्यवसाय मैत्री वातावरण बनाउने हाम्रो प्रयास रहेको छ। यसमा चाहिँ झन्डै एक महिना मात्रै टाइम छ, अझ कम समय छ। हामी तेस्रो लगानी सम्मेलन गर्दैछौँ। त्यसमा थुप्रै प्रतिबद्धताहरू र त्यसमा सहभागिताका आश्वासनहरू या ग्यारेन्टीहरू आएका छन्। त्यसले पनि हामी यो ग्यापलाई पुरा गर्ने माध्यम, हामीसँग स्रोत छैन भने के गर्ने भने यस्तो बेला एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि धेरै ग्रान्ट ल्याउनु भन्दा ग्रान्ट पनि हामी पाउँदैन, त्यसको पनि आफ्नो नियम छ, त्यसको पनि आफ्नो तरिका छ कि हामी एकातिर एलडिसीबाट माथि जाँदैछौँ, ग्रेजुएसन हुँदैछौँ, त्यसो भने हामी ऋण तिर्न सक्नेछौँ भन्दा ऋण दिने मान्छे, अनुदान दिने मान्छेले त कमजोरलाई अलिकति ऋण खान सक्ने बनाउने नै हो।
यहाँहरू जस्ताले त नबुझ्ने कुरो हुन्न। धेरै कमजोर भने अहिले किन्न सक्ने, ऋण खान सक्ने, ऋणको सामा ब्याज अहिले तिर्न सक्ने बनाउने हो। अहिले त हामी ऋणको सामा ब्याज तिर्न सक्ने हाम्रो चाहिँ स्पेस छ भन्दा हामी अब बिस्तारै एलडिसीबाट ग्रेजुएसन पनि हुँदैछौँ। त्यसो गर्दा हामी सफ्ट लोनहरूमा अलि सफ्ट लोनहरूमा जोड गरिरहेका छौँ एकातिर। त्यसरी चाहिँ लगानी बढाउने स्रोत अलिकति जुटाउने एकातिर, अर्कोतिर हामी लगानी सम्मेलन लगायतका विभिन्न माध्यमबाट वैदेशिक लगानीलाई प्रोत्साहन गर्ने, हाम्रो प्रतिस्पर्धी क्षेत्रहरूमा लगानी भित्र्याउने, जसबाट चाहिँ अघि एउटा आँकडा प्रस्तुत भयो कि चाहिँ 3 वर्ष लगातार 7% भन्दा माथिको वृद्धि देखियो। कतिखेर देखियो भन्दा महाभूकम्प पछिको पुनर्निर्माणको क्रममा। किन देखियो भन्दा हाम्रो एभरेज जो लगानी गर्ने गर्छौँ, खर्च गर्ने गर्छौँ, त्यसले 4.5देखि 5.5% भन्दा माथिको हाम्रो चाहिँ वार्षिक चाहिँ वृद्धि, आर्थिक वृद्धि चाहिँ देखाइरहेको छैन, सम्भव देखिरहेको छैन। सरकारले गर्ने खर्च, प्राइभेट सेक्टरले गर्ने हाम्रो आफ्नो सीमा क्षमताले, सामर्थ्यले। र त्यतिखेर के भने 4-5 खर्बको वैदेशिक चाहिँ सहायताहरू आयो। लगातार 3 वर्ष हाम्रो चाहिँ एकदम माथि चाहिँ वृद्धि रह्यो। त्यसले पनि एउटा अनुभवजन्य ज्ञान मलाई के हासिल भएको छ भन्दा अलिकति लगानी बढायो भने त हामी त आर्थिक वृद्धि दर बढाउन सक्दा रहेछौँ, खास खास क्षेत्रमा हामी अलिकति बढाउन सक्यौँ भने देखिन्छ। त्यो हामी लगानी खोज्दैछौँ, हामी त्यसका लगानीको वातावरण बनाउँदैछौँ। लगानी सम्मेलन अगाडि बाह्य तथा आन्तरिक लगानीकर्ताहरूको लागि झन्डै 1 दर्जन जति कानुनहरू हामी संशोधन गर्ने, परिमार्जन गर्ने, जसले लगानीलाई प्रोत्साहित गरोस् भन्ने हाम्रो जोड छ, प्राथमिकता छ। त्यसैले यहाँहरूको अघि एउटा प्रक्षेपण यहाँ बस्दा बस्दै के देख्यो भने एक वर्षको जो हामी जनसाङ्ख्यिक अवस्थिति बताउनु हो, त्यसले पुरुषहरू चाहिँ अलि बाहिरै गर्ने, महिलाहरूको खास त्यस्तो घटेको देखेन। त्यसले एउटा ठ्याक्कै के क्लिक गरेको छ भने मलाई हामी त्यो कुरा पनि गरिरहेका छौँ, लैङ्गिक मैत्री बजेट भन्ने गरेका छौँ। लैङ्गिक मैत्री मात्रै होइन, महिला केन्द्रित बजेट बनाउनु पर्ने जस्तो देखियो। एउटा महिला जनशक्ति हामीसँग छ भन्दा हामी पछिल्ला हाम्रा नीतिहरूले कस्तो भने महिलाहरूले सम्पत्ति लिन, खास गरी सम्पत्ति लिन चाहिँ त्यसो रजिस्ट्रेसन, जग्गा जमिन लिन रजिस्ट्रेसन शुल्क कम गर्ने, अरू चाहिँ उद्यम गर्दा त्यसो सफ्ट लोन दिने, उद्यमहरूबाट दिँदा इन्कममा चाहिँ अलिकति ट्याक्स चाहिँ कम आदि इत्यादिले गर्दा अहिले एउटा रफ आँकडा हेर्दा 27% महिलाहरूसँग, दिदीबहिनीहरूसँग अहिले सम्पत्तिको मालिक बन्नु भएको छ। गत एक दशक अगाडि यो अवस्था थियो, निकै कम थियो। भन्दा यो जनसङ्ख्याको बनावटले के भन्दा अब चाहिँ महिला केन्द्रित, महिलाहरूलाई उद्यमशील बनाउने कहीँ न कहीँ त्यो खालको बजेटको एउटा माग गरे जस्तो लाग्छ एकातिर। अर्कोतिर हामी विदेश गइरहेको हाम्रो जनशक्तिलाई देशभित्र फिर्ता ल्याउने, देशभित्र आइरहेछ फेरि अहिले चाहिँ रिटर्नीहरूले राम्रो राम्रो चाहिँ उद्यम व्यवसायमा हात हालेको छ, सक्सेस पनि भएको छ। त्यो कुराहरूलाई सँगसँगै बाहिरबाट आइरहेको रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रसँग जोड्ने, फर्केर आएको चाहिँ नलेजसहित आएको जनशक्तिलाई उद्यमसँग जोड्ने, त्यसै गरी बाहिरै रहेकोलाई चाहिँ यहाँको त्यो डायस्पोरालाई फेरि नेपालको हाम्रो आर्थिक क्रियाकलापसँग जोड्ने, यो दुई तिनवटा क्षेत्रहरू नयाँ हाम्रो चुनौतीहरूलाई फेरि अवसरमा बदल्नु पर्ने जस्तो यो तथ्याङ्कले, आँकडाहरूले देखाइरहेछ। यहाँहरूको चाहिँ यो कुरोलाई म चाहिँ निकै के अरे आत्मसात गर्दै कि हामीले यसलाई चाहिँ बिस्तारै हामी चाहिँ हाम्रो अर्थतन्त्रमा रहेको संरचनात्मक थोरै विसङ्गति जस्तो छ, आयातमुखी चाहिँ हाम्रो अर्थतन्त्रलाई बिस्तारै उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हाम्रो प्रयत्न हुनुपर्छ भन्ने कुरा मैले राख्दै यहाँहरूको यो महत्त्वपूर्ण सुझाव, महत्त्वपूर्ण उपस्थिति सबैले आगामी दिनमा पनि मार्गनिर्देश गरिराख्नेछ भन्ने विश्वासका साथ म बिदा हुन्छु। धन्यवाद, अभिवादन।